पूर्ण समाचारको साथ 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। बुधबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी स्थगित। बुधबार बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी पुस 27 गतेका लागि सारियो। विशेष कारणवश बैठक बस्न नसक्ने संसद सचिवालयद्वारा प्रकाशित सूचनामा उल्लेख। सीमा सुरक्षाका सवालमा सरकारले काम गरिरहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। सीमा सुरक्षाका सवालमा दार्चुलामा प्रहरी चौकी स्थापनाको प्रक्रिया अगाडि बढेको जानकारी। सशस्त्र प्रहरी बलका लागि चौकी स्थापना गर्न बजेट छुट्याइएको समेत मन्त्री थापाको प्रश्नोक्ति। लिम्पियाधुराको विवाद समाधानका लागि पनि काम सुरु भइसकेको जानकारी। लिम्पियाधुरा जान बाटो बनाउने प्रक्रिया सुरु भएको र मन्त्री परिषदको बैठकले बजेट विनियोजन गर्ने निर्णय गरेको भनाई। भ्रमण वर्ष 2020लाई सफल बनाउन विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूलाई योगदान गर्न नेपाली कङ्ग्रेसको आग्रह। एक परिवार दुई पर्यटकको नारासहित विदेश स्थित नेपाली जनसम्पर्क समितिहरू र पार्टीको देशभित्रका सबै तहलाई योगदान गर्न प्रवक्ता विश्वप्रकाश शर्माको अपिल। संसदीय समितिबाट पारित भएको सूचना प्रविधि विधेयकले सरकारको अधिनायकवादी आकांक्षालाई पुष्टि गरेको कङ्ग्रेसको आरोप। सरकारले नागरिकको फोन ट्यापिङ गर्न सक्ने अधिकार लिन चाहेको र सामाजिक सञ्जाललाई नियन्त्रण गरी नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको प्रवक्ता शर्माको टिप्पणी। आन्दोलनरत उखु किसानहरूको समस्या समाधानका लागि तत्परता देखाउन सरकारसँग माग। गुरुङ समुदायले धुमधामका साथ मनाए तमु लोसार। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर मनाइने तमु लोसार पर्वका अवसरमा राजधानी काठमाडौँमा पनि विशेष कार्यक्रमको आयोजना। पर्वको अवसरमा विभिन्न स्थानमा छरिएर रहेका गुरुङ समुदायद्वारा सांस्कृतिक झाँकी प्रदर्शन। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिने गरेको गुरुङ समुदायको विश्वास। यस वर्ष पुस 14 गते राति 12 बजे मृग वर्षलाई विदाई गरी मुसा वर्गलाई स्वागत। नागरिक उड्डयन सम्बन्धी विधेयक रोक्ने गतिविधि नगर्न कर्मचारीहरूलाई पर्यटन मन्त्री योगेश भट्टराईको आग्रह। कर्मचारीको आन्दोलनबाट विधेयक नरोकिने मन्त्री भट्टराईको दावी। प्राधिकरणमा क्षति हुने गरी कुनै गतिविधि भए संलग्नबाटै क्षतिपूर्ति भराइने चेतावनी। प्राधिकरणलाई विभाजन गर्ने गरी विधेयक ल्याउन लागि आन्दोलनमा जान लागेको आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष श्रवण कुमार यादवको भनाई। पर्यटन क्षेत्रमा एक दशक योगदान दियो भन्ने मात्र पर्यटन क्षेत्रको सम्पूर्ण पूर्वाधार बन्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। 15 पञ्चवर्षीय योजनामा नेपालको टुरिज्म क्षेत्रलाई 10% पुर्याउने लक्ष्य लिएको जानकारी। नेपाललाई छिटो समृद्ध बनाउन सक्ने उद्योग भएकै पर्यटन क्षेत्र रहेको पर्यटन बोर्डका पूर्व सीईओ दीपकराज जोशीको भनाई। पर्यटनमा केही कानुनको अभाव रहेको र संविधानमा उल्लेखनीय अनुसार बोर्डको पूरा संरचना जरुरी रहेको नेपाल पर्यटन बोर्ड युनियनका अध्यक्ष कुन्दन शर्माको जिकिर। मुलुक समृद्धिको मार्गमा अगाडि बढिरहेको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। मुलुक आत्मनिर्भर बन्न प्रयत्नशील रहेको समेत मन्त्री बास्कोटाको दावी। भारतीय नक्सामा समेटिएको दार्चुलाको कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूमि भएको भन्दै यस विषयमा दुविधामा नरहन सबैमा आग्रह। मुलुकमा भइरहेका आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्नेमा जोड। सत्तारूढ दल नेकपाको सचिवालयले प्रदेश नम्बर 3 को नाम बागमती राख्न प्रदेश सभालाई निर्देशन दिने निर्णयको विरोध। प्रदेशको नाम नेवा तामसालिङ राख्न माग गर्दै नेवार समुदायका अभियन्ताहरूले गरे नेकपा सचिवालय निर्णयको विरोध। नेकपा सचिवालयले गरेको निर्णयका सम्बन्धमा सबै नेवारहरूको ध्यान आकर्षण भएको अभियन्ता मल्ल के सुन्दरको भनाई। उक्त निर्णय गैर संवैधानिक र संहिता विरोधी भएको भन्दै प्रदेशको नाम बागमती कुनै पनि हालतमा स्वीकार गर्न नसकिने दावी। नेकपाले गरेको निर्णयको विरुद्ध नेवार समुदाय एकजुट हुने समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठको भनाई। सडक विभाग तथा भौतिक पूर्वाधारको विकास गर्न स्थानीय तहबाटै पहल सुरु गर्नुपर्ने यातायात मन्त्री बसन्त कुमार नेम्वाङको भनाई। भौतिक एवं मानव संसाधनको क्षमता विस्तार परिवर्तन सान्दर्भिक अनुकूल हुने गरी विभागलाई प्रभावकारी गठनको रूपमा विकास गर्नुपर्नेमा जोड। नेपालमा बसेर इन्टरनेट मार्फत चीनमा अवैध गतिविधि गरिरहेको आरोपमा पक्राउ परेका 122 चिनिया नागरिकलाई देश निकाला गर्ने तयारी। विशेष अधिकार प्रयोग गरेर भिसा दुरुपयोगको कसुरमा देशबाट निष्कासन गर्ने तयारी भइरहेको गृह मन्त्रालयको भनाई।
प्रहरीको अनुसन्धान सकिएपछि अध्यागमन विभागले उनीहरूसँग पासपोर्ट भए नभएको हेर्ने, नभएकाहरूसँग अन्य डकुमेन्ट खोज्ने लगायतका कार्य गरिने र चिनिया दूतावासको समन्वयमा ट्राभल डकुमेन्ट बनाएर देशबाट निष्कासन गरिने। संक्रमित बिरुवा वा बिरुवाजन्य उपज निकासी तथा पैठारी गर्नेलाई 50,000देखि 1,50,000सम्म जरिवाना गर्ने तयारी। जरिवाना तोक्ने विधेयक भने कृषि समितिमा दफावार छलफलको क्रममा। विधेयकबारे समितिले मंगलबार विज्ञहरूसँग गरेको छलफलमा स्वविवेकले जरिवाना गर्ने अधिकार भने धेरै भएको विज्ञ गोविन्द घिमिरेको भनाई। तत्काल नै लागू भएर आएपछि निर्यातमा समस्या हुने भएकाले सबैभन्दा पहिले पूर्वाधार बनाउनु पर्नेमा विज्ञ राजन शर्माको जोड। रौतहटको वृन्दावन नगरपालिकामा व्यावसायिक मेवा र कागती खेती सुरु। वृन्दावन नगरपालिका वडा नम्बर 1 को रमौली स्थित बागमती नदी किनारको 35 बिघा जमिनमा मेवा र कागतीको व्यावसायिक खेती सुरु गरिएको जानकारी। रौतहटमा सुरु गरिएको एकीकृत कृषि जिल्लामै पहिलो मान्यता। नयाँ खेतीबारे सिक्ने मौका पाएको र आम्दानी भएकाले घर चलाउन सहज भएको कामदारहरूको भनाई। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड विस्तारका लागि आवश्यक पर्ने माटो नवलपुरको गैँडाकोटबाट लैजान सुरु। गैँडाकोट नगरपालिका वडा नम्बर 14 को भागरबाट पहाड खनेर माटो लैजान सुरु गरिएको आयोजनाको भनाई। 10 जना व्यक्तिको नाममा रहेको 75 रोपनी जग्गाबाट माटो लैजान सुरु गरिएको जनप्रतिनिधिहरूको भनाई। रुख बिरुवा नभएको पहाडको ढिस्को खनेर बाटो विस्तारमा प्रयोग गर्दै खेतीयोग्य जमिन बनाउने उद्देश्यले माटो बिक्री गरेको स्थानीयको भनाई। नेपाल रत्न तथा आभूषणको आयोजना पुस 25 देखि काठमाडौँमा तेस्रो Nepal gem and jewellery expo 2020 हुने। अन्तर्राष्ट्रिय बजारमा नेपाली मौलिक आभूषण प्रतिको आकर्षण र निर्यात व्यापार प्रोत्साहन गर्न एक्सपो आयोजना गर्न लागि सङ्घद्वारा जानकारी। खाने नीति राम्रो हुन नसक्दा जेम एन्ड ज्वेलरी क्षेत्रको निर्यात सोचे अनुरूप हुन नसकेको सङ्घको गुनासो। पुस 27 गतेसम्म चल्ने एक्सपोको अघिल्लो दिन नेपाली मौलिक गरगहनाहरूको फेसन सो हुने आयोजकद्वारा जानकारी। एक्सपोमा 40 ज्वेलर्स कम्पनीहरूको सहभागिता रहने र 10,000 भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको प्रक्रिया अघि बढेको छनौट समितिको भनाई। बोर्डको अध्यक्ष बन्न 8 जनाले आवेदन दिएकोमा 3 जना सर्ट लिस्टिङमा। 3 जना मध्येबाट एकजनालाई अर्थमन्त्रीको सिफारिसमा मन्त्री परिषद बैठकले बोर्डको अध्यक्ष नियुक्ति गर्ने। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले सरकारलाई बुझायो 4 अर्ब 50 करोड। सरकारले एनसेलमाथि निर्धारण गरेको 22 अर्ब 60 करोड रुपैयाँ मध्ये एनसेलले मंगलबार यो रकम ठूला करदाता कार्यालयमा गरेको हो दाखिला। सरकारले 15 दिनभित्र कर तिर्न भन्दै पत्र पठाएको 10औं दिनमा एनसेलले बुझाएको हो रकम। 4 दिनदेखि प्रति तोला 73,300 रुपैयाँमा स्थिर रहेको सुन मंगलबार प्रति तोला 200 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। मंगलबार छापावाला सुन प्रति तोला 73,500 र तेजाबी सुन प्रति तोला 73,200 रुपैयाँमा कारोबार। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट। परिसूचक 1.92 अङ्कले घटेर 1166.03 अङ्कमा कायम। 177वटा कम्पनीको 13,09,286 किता सेयर 44,22,56,156 रुपियाँ बराबरको कारोबार। 4 वर्षीय छोरी सुशीला चुनारालाई कुटपिट गरी हत्या गरेको अभियोगमा भीमदत्त 18 सुकुम्बासी टोलको 30 वर्षीय इन्द्रबहादुर चुनारा प्रहरी नियन्त्रणमा। घाइते भएकी सुशीलाको अञ्चल अस्पताल महाकालीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। त्रिभुवन विमानस्थलमा सुनसहित भारतीय नागरिक सुनिल हरिराम पक्राउ। फ्लाइ दुबईबाट काठमाडौँ ओर्लेका सुनिलले मलद्वारभित्र लुकाएर ल्याएको आधा किलो सुन बरामद गरिएको प्रहरीको भनाई। अज्ञात समूहद्वारा गुल्मीको रुरु क्षेत्र गाउँपालिकासहित 3 संस्थाहरूमा तोडफोड गरी 7.5 लाख चोरी। गाउँपालिका उपाध्यक्षको कार्यकक्षमा अनुसन्धानको लागि राखेको 2,50,000को चेक चोरले लगेको गाउँपालिकाद्वारा जानकारी। झापा बिर्तामोड नगरपालिका 6 का रूपेश विश्वकर्मा लागू औषध ब्राउन सुगर सहित पक्राउ। काठमाडौँको ढुङ्गेधाराका तिलक बहादुर श्रेष्ठको घरबाट करिब 2,33,000 रुपियाँ बराबरको धनमाल चोरी। सप्तरीमा ना 7 ख 3702 नम्बरको ट्याङ्करले स 2 प 6588 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा वेदानन्द चौधरीको मृत्यु। डोटीमा से 1 त 2163 नम्बरको ट्र्याक्टरबाट लडेर टेकबहादुर नेपालीको मृत्यु।
सुनसरीमा को 11 प 8763 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा जयराम मेहताको मृत्यु। भोजपुरमा को 2 च 1792 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा फुर्बा तामाङको मृत्यु। चितवनमा ना 37 प 4954 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा गोर्खाका सुदीप राणा मगरको मृत्यु। बाँकेमा भे 8 प 464 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सुर्खेतका गणेश नेपालीको मृत्यु। कैलालीको महेश पोखरेलको न्युश्री गौतम स्टोरमा आगलागी हुँदा करिब 35 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। अस्ट्रेलियाको तटीय क्षेत्रमा डढेलो फैलिएपछि हजारौं मानिस पुगे समुद्रको किनारमा। न्यू साउथ वेल्सका पर्यटकीय सहरहरू बेर्मागुई र बार्टेवान्स बेका बासिन्दा समुद्री किनारतर्फ गएका अधिकारीहरूद्वारा जानकारी। भिक्टोरियामा मात्रै 4000 मानिस समुद्री तटमा रहेको भनाई। भिक्टोरियामा एउटा डढेलो तटीय सहर म्यालकुटातर्फ फैलिँदै गर्दा घरहरू धुवा र खरानीले ढाकिए। डढेलोका कारण न्यू साउथ वेल्समा मृत्यु हुनेको संख्या 12 पुगेको छ भने 4 जना अझै बेपत्ता। सिडनी र मेलबर्नका कतिपय बिदा मनाउने स्थानहरू डढेलोका कारण बन्द। सुडानमा शिक्षकलाई चरम यातना दिएर हत्या गरेको आरोपमा 29 जना प्रहरीमाथि मृत्युदण्डको फैसला। शिक्षकलाई यातना दिने तथा उनको हत्यामा संलग्न भएको अभियोगमा गुप्तचर निकायका 29 अधिकारीलाई मृत्युदण्डको सुनाएको हो सजाय। गत फेब्रुअरीमा चरम यातनाका कारण प्रहरी हिरासतमा 36 वर्षीय शिक्षक अहमद अल खैरको भएको थियो मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिनबीच टेलिफोन वार्ता। द्विपक्षीय सम्बन्ध, क्षेत्रीय र अन्तर्राष्ट्रिय विभिन्न विषयमा कुराकानी भएको व्हाइट हाउसद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबद्वारा च्यासल युथ क्लब 2-0 गोल अन्तरले पराजित। पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको खेलमा जावलाखेलले गर्यो दुवै गोल दोस्रो हाफमा। 4 खेलमा 2 जित र 2 बराबरी निकाल्दै जावलाखेल अङ्क तालिकाको तेस्रो स्थानमा। जारी लिगको शीर्षमा मनाङ मर्स्याङदी र मच्छिन्द्र क्लब दोस्रो स्थानमा। इन्डियन प्रिमियर लिग IPL 2020 को उद्घाटन 29 मार्चमा मुम्बईको वाङखडे स्टेडियममा हुने र प्रतियोगिताको उद्घाटन मार्च 29 तारिकमा भए पनि खेलहरू भने अप्रिल 1 देखि हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।